7-7 गोल हुन्छ होइन।
खेलाडीहरूले आफ्नो आफ्नो नम्बरको कोट बनाउनु।
गोल हान्नु सकेन, गोल हान्नु
अनि विशेष स्पेसिफिक हुन्छ नि त प्लेयरहरू।
सम्हालिनै सक्दैन कि यो केटो, सम्हालिनै सकेन। अझै चान्स थियो, अझै चान्स थियो, कोही आएन, आउनै सकिरहेको छैन केटाहरू।
ला हजुर, नाम राख्यो भने त्यो त
अरूले खान सके होइन।
खानु सक्यो भने हाम्रो भाइहरूले राम्रो खेल्यो भने छवटा
ल ल ल, हान हान, यो लडिसक्यो क्या मान्छे त।
नबोल्नु न, किन भिडियो बनाउनु लाग्यो, आफै बोले अनि आफैले एडिट गर्नु।
यो भिडियो खतरा हुन सक्छ है यो बल। ल
के खोजिरहेको
7 नम्बर बेस्ट प्लेयर हो यहाँ, त्यसलाई मरेको निकाल्नु यो।
कनको
We are watching Mayor Cup 2077, third Mayor Cup.
Shivraj, ल भन ल, do you speak something about Mayor Cup?
Okay, a little bit. Our game is very amazing.
Yes.
Two competitors are fighting each other very seriously.
ल खतरनाक थियो नि।
किपर एकदमै बवाल हो।
दर्शकबिन, यो तेस्रो मेयर कपको आज सेमी फाइनलको दोस्रो खेल भइरहेको छ। रतनपुर युनाइटेड युथ क्लब निजगढ 11 र यसै गरी कुन क्लब यार यो?
हिमाल।
हिमाल युवा कप वार्ड नम्बर 8।
हिमाल युवा क्लब निजगढ 8 रातो र यसै गरी रतनपुर युनाइटेड युथ क्लब निलो बीच भइरहेको छ। यो मध्यान्तर अघिको खेलसम्म अहिलेसम्म कुनै पनि टिमले गोल प्रहार गर्न सफल भएको छैन। खेल प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि बढिरहेको छ, तपाईँले देखिरहनु भएको छ यहाँ। शिवराजलाई केही भन्नु पर्यो यो गेमको बारेमा? ल
एकदमै प्रतिस्पर्धात्मक गेम भइरहेछ यहाँ। अहिले हामी देख्न सक्छौँ वडा नम्बर 8ले पनि पेलिरहेको छ भने त्यस्तै रतनले पनि पेलिरहेको छ। र हाफ भइसकेको छ बोल्दा बोल्दै।
हाफ भयो ल। मध्यान्तर अघिको खेलसम्म एकदम ड्र भयो नि त।
एकदम एकदम प्रतिस्पर्धा छ आज गेम, एकदम रोमाञ्चक।
ठिक।
लच्छु दाइले हेर गोल हाने कट्टु खोलेर खेलाइदिन्छ। लच्छु दाइले गोल हाने भन्छ नि।
बाहिर फाल 5 रुपियाँ।
आउट भइरहेछ अहिले, पेनाल्टी सुट आउट भइरहेछ गाइस, पेनाल्टी सुट आउट भइरहेछ। एकदम किपर दुइटै किपरले सेभ गरेको अवस्था छ।
के भयो? यो रुल्स थाहा नभएर हो कि केटाहरूलाई।
सरले प्याड भनेर जित्यो भने प्याड भनेर सिद्धिसक्यो बेला केलाई रेड हो त्यसलाई?
र सम्पूर्ण दर्शकवृन्दहरूलाई जानकारी गर्न चाहन्छु, भोलि हुने खेल एफसी कोलगाउँ भर्सेस यङस्टार नुवाकोट बीच भोलि क्वार्टर फाइनल खेल हुनेछ। समय दिनको 2 बजे। क्वार्टर फाइनलको यो तेस्रो खेल भोलि एफसी कोलगाउँ र यङस्टार नुवाकोट बीच हुने जानकारी सम्पूर्ण खेलप्रेमी दाजुभाइहरूलाई अनुरोध गर्दछु। यति बेला आयोजक समूह एउटा मोबाइल भेटेको सूचना आएको छ। कृपया तपाईँको कसैको मोबाइल भए यहाँ आएर सङ्ग्रह गर्नुहोला।